नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूमा म हजुरहरूकै साथी कमला ओली बिसी। पेसाले म एक मोटिभेसनल स्पिकर र युट्युबर। सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दछु र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिनुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथीहरू, आज मैले भावनात्मक रूपमा बलियो हुनलाई हामीले के कस्ता कुराहरू अपनाउनु पर्दछ भन्ने विषयमा केही महत्त्वपूर्ण कुराहरू ल्याएर हजुरहरूमा आज उपस्थित भइसकेकी छु। सबभन्दा पहिले त हामीले आफूलाई माइन्डसेट पोजिटिभ खालको र आफूलाई विश्वास, आत्मविश्वास गर्ने खालको माइन्डसेट गरायो भने मात्र हामी भावनात्मक रूपमा पनि बलियो हुन सक्छौँ। यसको लागि हामीले जहिले पनि आफूलाई कस्तो गराउनु पर्दछ भने हामीहरू दुईटा खालको माइन्डसेटमा भएका मानिसहरू यो संसारमा हुन्छ। एउटा ग्रो खालको माइन्डसेट, एउटा फिक्स खालको माइन्डसेट। फिक्स खालको माइन्डसेटले भएको मानिसले जहिले पनि म जस्तो छु त्यस्तै ठिक छु भन्ने खालको उनीहरूले आफूलाई प्रगतितिर लग्ने खालको सोचमा हुन्नन् कि जे छ त्यहीमै ठिक छ अथवा जे हुन्छ हुन्छ भन्ने खालका हुन्छन् भने ग्रोइङ माइन्डसेट भएका मानिसले जहिले पनि मैले गर्दै गएँ भने उनीहरूले कर्ममा विश्वास राख्ने हुन्छ र मैले गर्दै गएँ भने मैले गर्न सक्छु भन्ने खालको भावना उनीहरूमा हुन्छ। त्यही भएर ग्रोइङ माइन्डसेट भएको मानिसहरू नै संसारमा अगाडि बढ्न सक्ने हुन्छ। जसमा ग्रोइङ माइन्डसेट हुन्न तिनीहरू कहिले पनि अगाडि बढ्न सक्दैनन्। जहिले पनि मानिसले अरूको अगाडि म राम्रो छु, म अरूहरूलाई चित्त बुझाउन खोज्छु भनेर उसले जहिले पनि अरूको लागि गर्न खोज्यो भने जहिले पनि उनीहरूको भावनामा चोट पुग्ने हुन्छ। त्यही भएर हामीले अरूको भन्दा पनि आफ्नो खुसीको लागि गर्नुपर्दछ। यसले के हुन्छ भने आफू त खुसी भइन्छ, जब हामी खुसी हुन्छौँ तब मात्र अरूलाई खुसी गराउन सकिन्छ। जब हामी आफै दुखी हुन्छौँ भने अरूलाई हामीले खुसी गराउन सक्दैनौँ साथीहरू। त्यही भएर हामी जहिले पनि आफूलाई जति सकिन्छ पोजिटिभ माइन्डसेटमा अथवा पोजिटिभ सोचमा बाँच्ने र आफूलाई जति सकिन्छ खुसी गराउने प्रयास गर्यो भने नै हामीले अरूलाई खुसी गराउन सकिने रहेछ भन्ने कुरा हामीले मनमा राख्नु पर्यो कि साथीहरू। यसले गर्दाखेरि के हुन्छ भने हामी जहिले पनि आफूलाई खुसी राखेको हुनाले हामीले वरपरको सम्पूर्ण चिजमा नै हामी खुसी भइरहेका हुन्छौँ कि। यसले गर्दाखेरि जब हामी खुसी हुन्छौँ चारैतिर खुसी देखिन्छ, चारैतिर खुसी देखियो भने अरू पनि खुसी भएको हामीले महसुस हुन्छ। त्यही भएर साथीहरू जहिले पनि आफूलाई खुसी राख्ने प्रयास गर्नुपर्दछ। अर्को भनेको आफ्नो कामलाई नै ध्यान दिनुपर्दछ। हामीले जहिले पनि आफ्नो कामलाई नै ठुलो हो भन्ने गर्नुपर्दछ। हामीले कर्मलाई नै ठुलो मान्नुपर्दछ। कर्मलाई ठुलो मान्यो भने नै मानिस जीवनमा सफल हुन सक्दछ। कुनै पनि काम आफ्नो ठाउँमा आफ्नै महत्त्वपूर्ण हुन्छ कि कुनै पनि काम ठुलो र सानो हुँदैन। जस्तै कोहीले सरसफाइको काम गर्छन्, कोही ठुलो पोस्टमा सिइओ भएर बसेका हुन्छन् भने आफ्नो आफ्नो ठाउँमा त्यो सरसफाइ गर्ने मानिसको पनि काम उत्तिकै महत्त्वपूर्ण छ, त्यो ठुलो पोस्टमा बसेर काम गर्ने मानिसको पनि उत्तिकै महत्त्व छ। त्यही भएर सबैको आफ्नो आफ्नो ठाउँमा हुन्छ महत्त्व। त्यही भएर आफूले गरेको कामलाई कहिले पनि सानो सोच्नु हुँदैन। जब हामीले आफ्नो कामलाई सानो सोच्छौँ तब हामी दुखी हुन्छौँ। त्यही भएर हामीले कहिले पनि आफूलाई अरूसँग तुलना नगर्ने, आफ्नो काममा खुसी हुने र सकिन्छ भने आफूलाई मनपर्ने खालको कामहरू गर्ने। अर्को भनेको सबैको कुरा सुन्ने, तर आफूलाई भावनात्मक रूपमा बलियो राख्न छ भने सबैको कुरा सुन्ने, तर कुरा सुनेर निर्णय चाहिँ आफ्नो ल्याउनु पर्दछ। कुरा त कसैलाई कुनै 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 कुरा मनपर्छ भने कसैलाई कुनै कुनै कुरा मनपर्छ। त्यही भएर जुन कुरा आफ्नो लागि ठिक छ त्यही कुरा मात्र हामीले गर्नुपर्दछ। आफूले गर्ने कामले अरूलाई पनि दुःख नपुर्याओस्, त्यसले आफूलाई पनि फाइदा दियोस्, त्यस्तो खालको काम हामीले गर्नुपर्दछ। जुन कामले गर्दाखेरि हामीभित्र पोजिटिभ खालको भाइब्स आउँछ त्यस्तो काम गर्नुपर्दछ।
काम रोज्दाखेरि आफ्नो फाइदाको साथसाथै अरूलाई पनि त्यसले केही नोक्सान नपुऱ्याओस् भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्दछ। अर्को भने हामी जहिले पनि टक्सिक पिपुलहरूबाट टाढा रहनुपर्दछ। टक्सिक पिपुल भनेको यस्तो खालको पिपुल हो जसले हामीलाई जतिसुकै काम गर्दा पनि आलोचना गर्न पछि पर्दैन, त्यस्तो खालको मानिस नै टक्सिक खालको हो। त्यस्तो खालको मानिसबाट हामी जति सकिन्छ टाढा रहनुपर्दछ। जब हामी त्यस्ता खालका मानिसहरूबाट टाढा रहन्छौँ तब हामीलाई एउटा पोजिटिभ खालको भाइब्स आउँछ र हामीलाई काम गर्न जाँगर लाग्छ। त्यही भएर हामी जहिले पनि आफूलाई तल देखाउने, आफूलाई जसले रेस्पेक्ट गर्दैन त्यस्ता मानिसहरूसँग टाढा बस्नु नै राम्रो हुन्छ। त्यस्तै अर्को भनेपछि हामी जहिले पनि आफूलाई पोजिटिभ कसरी हुन्छ, आफूलाई पोजिटिभ भएर आफू खुसी भएर बाँच्न सक्नुपर्दछ र यसको लागि हामीले धेरै ठुलो कुरा केही गर्नु पर्दैन। हामीले अहिलेको यो जुन क्राउड चारैतिर पोल्युसनको बेलामा बिहान मेडिटेसन गर्न सक्यौँ, कुनै कुनै हेबिट्सहरू आफूमा मर्निङ हेबिट्सहरू डेभलप गर्न सक्यौँ भने पनि हामी खुसी हुन सक्छौँ। हजुरहरूलाई कुन विषयमा के भिडियो ल्याएर आउनेछ त्यो बारेमा हजुरहरूले कमेन्ट गर्नुभयो भने म त्यो विषयमा भिडियोहरू ल्याएर आउनेछु। मेरो च्यानललाई ध्यानपूर्वक सुनिदिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु र फेरि पनि नयाँ नयाँ विषयमा हजुरहरूलाई जानकारी ल्याएर आउने बाचासहित हजुरहरूमाझबाट बिदा हुन्छु। हस्त नमस्कार।